तपाईँ चाहिँदैन क्या हर्क साम्पाङलाई?
मलाई त सुन्नु, म त केन्द्रीय सदस्य यहाँ छ नि।
तपाईँ जस्तो अवसरवादी चाहिँदैन। तपाईँ आएर बदनाम भएको छ श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी बदनाम गर्नु भएको छ तपाईँले नि।
सुन्नु, बदनाम होइन, अहिले मलाई उठाएर देखाउनुहोस् त, 10,000 मत ल्याइन भने मलाई मुखमा थुकिदिनुहोस्।
अशोक सर, हजुर चाहिँ यसपालि चुनावमा किन उठ्नु भएन सर श्रम संस्कृतिबाट?
चुनावमा चाहिँ अब किन उठिन भनेदेखि एकचोटि अलि बिरामी पनि अलिक थोरै अब निको त भयो, अब धेरै कुद्नु ओर्नु नआउने नम्बर वानमा। अर्को चाहिँ एकचोटि चाहिँ काम गरेर देखाउँ। अझै पनि म सांसद जितेर पनि सांसद जित्छ मान्छेले, तर जितिसकेपछि चाहिँ अब सांसदै मात्रै हुन्छ, अनि त्यो भत्ता खान्छ बस्छ। अनि अलिकति अझै अनुभव बटुल्नु खोजेको मैले। अब अनुभव बटुल्दा बटुल्दा बुढै भइसक्यो, तर पनि अझै सेक्रिफाइस गर्नु खोजेको हो मैले खासमा। त्याग भन्ने मान्छेको अनि काम भन्ने कुरा बाहिर बसेर पनि केही हुन्छ भन्ने मलाई चाहिँ लागेको।
यो मैले बारम्बार एउटा शब्द कोइन गरेर भन्छु होइन सर, अशोक सर, यो राजनीतिमा चाहिँ राम र रावण क्या, भगवान र राक्षस कतिखेर मिल्छ?
हजुर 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 हजुर
हिजो थुकाथुक गर्ने आज चाटाचाट गर्ने, आज चाटाचाट गर्ने मान्छे भोलि थुकाथुक गर्छ क्या।
हजुर हजुर
तपाईँ र राजेश खिम्नु हुन्छ नि दुईजना,
हजुर हजुर।
यो तपाईँहरूले के गर्नुभयो? अचम्मै पार्नुभयो त मान्छेलाई तपाईँ दुईजना।
होइन, अचम्म पारेको होइन। अब यस्तो हो, कस्तो भनेदेखि ठुलो ठुलो नेताहरूले तपाईँको यो देशमा सबभन्दा अलिकति त्यो किसिमको राजनीति गुरुहरूले नै सिकाएको हो। त्यसले गर्दा अहिले जुन यो जेनजी विद्रोहदेखि भन्दा अगाडि मान्छेले 30 वर्ष लाउँथे एउटा परिवर्तनको लागि। अब राजनीति शास्त्र अनुसार 30 वर्ष एउटा परिवर्तनको लागि मान्छेले खोज्थे भने अहिले चाहिँ के भने चाँडै खोज्नु थाले मान्छेलाई चाहिँ। अनि जहिले झोले बनाइराख्ने क्याडर्सहरूलाई चाहिँ एउटा सिद्धान्तको लागि झोले जहिले बनाइराख्ने।
अब
अनि यो चाहिँ हाम्रो पार्टी ठिक छ, हाम्रो सिद्धान्त ठिक छ, अब हामीले राष्ट्रको लागि त्याग गर्छौँ भनेर भनिराख्यो। अनि आफ्नो श्रीमती छोराछोरी नजिकका आसेपासेलाई लाने प्रवृत्ति त्यो हिजो अशिक्षित जमानामा थियो। तर हामीले निस्वार्थ राजनीति गर्नुपर्छ भन्ने एउटा मनोवृत्तिको विकास गरेर तपाईँको गलत ढङ्गले राजनीतिलाई अगाडि त्यो संस्कारले अगाडि बढाएको थियो। तर अब चाहिँ के भने मान्छे कोही पनि निस्वार्थी छैन। त्यसले गर्दा आफूले केही पाउनुको लागि केही गुमाउनुपर्छ, केही गुमाएपछि केही पाउनुपर्छ, त्यो भन्ने सिद्धान्तमा चाहिँ अब हामी लागेको। किनभने अब राजेश भाइ भन्दा पनि म त अब 30 वर्ष एक्सपिरियन्स छ राजनीतिमा, एउटै पार्टीमा बसेको, तर उपलब्धि चाहिँ त्यहाँ शून्य। जहिले पनि दासत्व मनोवृत्तिबाट नेताहरूले यसरी अगाडि बढाएकोले गर्दाखेरि उनीहरू नै माथि हेर्दाखेरि अहिले 7वटा 8वटा पार्टी एक ठाउँ भएको छ, त्यो फुट्छ फेरि पर्सि चुनाव पछाडि। अनि उनीहरू नै यता भाग नपाए अर्कोतिर जाने, अनि अर्कोतिर भाग नपाए मन्त्री नपाए उता जाने, उता नपाए सांसदको टिकट नपाए अर्कोतिर जाने, अनि मिल्ने गठबन्धन गर्ने। यो देशका ठुला हुँ भन्ने नेताहरूले नै जनतामा एउटा चाहिँ चेतनाको मूल फुटाइदियो। अनि तलको जनताले चाहिँ ये मतदाता कार्य क्याडर्सहरूले चाहिँ सर्नु नहुने त, उनीहरूको सधैँ दास भएर बस्ने। त्यसले गर्दा हामी पनि हामीमा एउटा यस्तो म मात्र नभएर अब अहिले नयाँ नयाँ पार्टीहरूमा मान्छे वरपर भइराखेको छ। किन भयो भन्दा जो पिसिएको छ दासत्व प्रवृत्तिबाट थिचिराख्ने, कहिले उठ्नु नदिने, त्यो भित्र पनि ग्रुपिजम गर्ने। त्यसले गर्दाखेरि यो अहिले जेनजी आन्दोलन पछाडि त झन् मान्छे नयाँ पार्टीमा जाने, त्यो ठुलो पार्टीको त हो नि, त्यस्तो भएको खासमा।
भनेपछि राम र रावण मिल्यो, राक्षस र भगवान मिल्यो।
रावण र अब त्यो हेर्नुहोस्, राम र रावण
हिजो थुक्नुहुन्थ्यो तपाईँले हर्क साम्पाङलाई, आज चाट्नुभयो तपाईँले।
होइन, मैले थोकेको छुइनँ, होइन, त्यो चाहिँ गलत।
हिजो तपाईँले थुक्नुहुन्थ्यो नि, हिजो थुक्नु भयो नि तपाईँले।
किनभने हर्क साम्पाङलाई मैले यति होइन, सुन्नु न, फटा त भनेको छुइनँ मैले।
तपाईँले मसँगको अन्तर्गतमा फटा भन्नुभएको छ।
मैले चाहिँ के चाहिँ भनेको भने हिजोसम्म तपाईँको हर्क साम्पाङलाई परेको बेला साथ दिने म, 1.5 वर्ष तपाईँको उहाँको स्वतन्त्र अभियन्ता उहाँको लागि चाहिँ म पाइप तान्नु गएकै हो, उहाँको लागि नभनौँ राष्ट्रको लागि उहाँको अभियानमा। अनि त्यहाँदेखि तपाईँको अरू अरू कामहरूमा पनि मैले उहाँलाई सघाइराखेको हो।
सुन्न, हिजो
चुनावमा त फेरि यो पहिला एक्लै उहाँ टेम्पोमा हिँड्दाखेरि मैले पुरा फोर्स लाएर तपाईँको यो नगरपालिकाको सम्पूर्ण एउटा ट्र्याकमा मेरो साथीहरू हिँड्थ्यो, त्यो ट्र्याकको मान्छेलाई पनि उता मैले भोट हाल्नु लाएकै हो।
तपाईँले थुकेको थुक चाहिँ किन चाट्नुभयो भन्नु न त्यो चाहिँ?
होइन, मैले थुकेको थुक त चाटेको होइन। त उहाँ यस्तो हुन्छ सानोतिनो कुरामा कहिलेकाहीँ
तपाईँले हर्क साम्पाङको पार्टीमा 1 आउँदिन, 2 आउँदिन, 3 आउँदिन भन्नु भएन हजुरकै निवासमा?
होइन, मैले त्यसो भनेको होइन। मैले चाहिँ के भनेको भने होइन होइन, मैले यसो चाहिँ भने होइन होइन, त्यो सुनाउनु पर्दैन।
जेसुकै पद दियोस् म जान्न भन्नुभएको छ, रेकर्डेड छ सर, त्यो रेकर्ड सुनाइदिउँ हजुरलाई।
तर के भने मैले चाहिँ यति चाहिँ भनेको हो, किनभने हामीले फ्लेक्सिबल अलिकति होइन, तर सानोतिनो कुरामा कसको के उइरा भइरहेको हुन्छ त्यो कम्प्रोमाइजमा जानु पनि नराम्रो कुरा होइन। किनभनेदेखि मान्छेमा हुन्छ, तर अब कत्रो कत्रो ठुलो कुरामा त हामीले मिलेर जानुपर्छ भने अब देश बनाउँछु अनि उहाँले चाहिँ यहाँ मेयर उठ्दै हुनुहुन्छ, के अरे सांसद उठ्नुहुँदैछ 1 नम्बर क्षेत्रमा, अनि लु आउनु पर्यो, साथ सहयोग मलाई दिनु पर्यो भनेर बोलाउनु भयो। बोलाइसकेपछि मैले चाहिँ अलिकति एकछिन रोकेँ। रोकेपछि मैले एउटा सोचेँ, अनि उहाँले भन्नुभयो अब कता के तपाईँको अनुसार भनेर सबै कुरा मलाई त्यो सम्पूर्ण मेरो इच्छा पुरा गरिदिनुहुन्थ्यो सबै, तर मैले चाहिनँ त्यो, किनभने म चाहिँ अवसरको लागि म आएको होइन।
अब प्रदेशमा टिकट पाउनु भएन भने फेरि तपाईँले हर्क साम्पाङलाई छोडिहाल्नुहुन्छ नि।
हेत्तरे त्यो नचाहिँदो कुरा नगर्नुहोस् न।
तपाईँ महाअवसरवादी हो क्या तपाईँ?
हेत्तरे म अहिले नै टिकट दिएको थियो, हेत्तरे मलाई अहिले मैले अहिले टिकट दिएको थियो मलाई, सुन्नु न, अरू क्षेत्रबाट उठ्नुहोस् भनेर म त चाहिँ सक्छु सक्छु सक्छु।
तपाईँ हावा नगर्नु न। हर्क साम्पाङ अगाडि टिकट दिएको थियो भन्नु सक्नुहुन्छ तपाईँ? अगाडि क्यामेरामा सक्नुहुन्छ?
उहाँ सुन्नु, होइन होइन, उहाँले के भन्नुभयो, तपाईँलाई कुन ठाउँमा चाहिँ के चिज सेटल गर्नुपर्ने हो, दिनुपर्ने हो, त्यो म रेडी छु भनेर भन्नुभएको।
तपाईँ आफूलाई बचाउनुको लागि बोलिराख्नु भएको छ क्या?
म कसम खाएर भन्छु, हेर्नुहोस्, मैले नचाहेकै हो। हेर्नुहोस्,
तपाईँको कसम त कसैले पत्याउँदैन कि। हाम्रो गाउँमा एउटा रक्सी खाने मान्छे थियो कि, उसले रक्सी छोड्यो, अनि उसले रक्सी छोडेको कसम खायो भने मान्छे हाँस्थ्यो क्या।
होइन होइन होइन, सुन्नु,
तपाईँ त त्यो जडा जस्तै त हो नि।
होइन होइन, त्यो चाहिँ होइन होइन, म जणे जस्तो होइन। म चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि म काम गर्ने मान्छे हो, मासु र भात खानुको लागि हर्क साम्पाङसित पछाडि पछाडि म टाँसेर हिँड्ने होइन। काम परेको बेला मैले गरेको छु, त्यति मात्रै हो। र अहिले चुनावको बेला मैले गरेँ, पहिला अगाडि चुनावको बेला एक्लै हुँदा पनि मैले मत मागेको छु, श्रमदानमा गएको छु।
त्यतिखेर तपाईँ काङ्ग्रेसमा हुनुहुन्थ्यो, नढाँट्नु न सर, धर्म नछाड्नु न।
कुन कुन कुन
हर्क साम्पाङ मेयरमा भोट माग्दै गर्दा तपाईँ काङ्ग्रेसमा हुनुहुन्थ्यो सर।
कुन काङ्ग्रेसको एउटा खेमा ल्याएर भोट दिलाएको, जे जे भन्नु अशोक अविरल पुरै घुमाइदिएपछि अनि हर्क साम्पाङको कहाँदेखि भोट आयो त एक्लै हिँड्ने मान्छे
हो, तपाईँ काङ्ग्रेसमा भोट मागेर हिँड्नुहुन्थ्यो त्यतिखेर। भनेपछि हर्क साम्पाङ जिताउने तपाईँ हो।
हो? एउटा जिताउने मध्ये एउटा हो त्यतिखेर।
त्यो एउटा हजुर त प्रोफेसर पनि होइन सर।
हजुर
नेपालमा एउटा के परिपाटी छ भने नि सर, अशोक अविरल राई हार्यो असफल भयो भने अशोक अविरल राईलाई कसैले पनि नचिन्ने, यदि जित्यो भने चाहिँ मरेको लास उठेर पनि मैले जिताएको थिएँ भन्ने क्या, योगदान छ है भन्ने।
हजुर हजुर हजुर,
तपाईँ पनि त्यस्तै हो है?
होइन त्यो होइन, त्यो त यस्तो हुन्छ होइन, मैले स्वार्थी त छँदैछ भनेर भने नि त, यो संसार स्वार्थी छ, पदलोलुप छ।
राजनीतिक रूपमा त तपाईँ
श्रीमतीले पनि पैसा सकियो भने तपाईँको उसको चाहिँ के अरे हरेक चिज कमजोरी भयो भने छोडेर जान्छ।
2 मिनट मात्रैको भिडियो बनाउन ठाडो बनाएर
हेर्नुहोस्, दाजुभाइको कुरै छोडिदिनुहोस्, साथीभाइले पनि बाटोमा हिँडेको लात मारेर हिँड्छ।
त्यही त दसैँ तिहारमा पनि लाउरे माइती आयो भने चेलीले तिहारमा पनि सम्मान छुट्टै गर्छ, दाउरे आयो भने छुट्टै गर्छ होइन।
मान्छे सबै स्वार्थी छ, हो हो,
कमाउने छोरा र नकमाउने छोरामा फरक छ होइन।
फरक हुन्छ। त्यसले गर्दा अहिले म के भन्छु भने हिजो मेयर हुँदाखेरि म मात्रै स्वार्थी, हिजो मेयर एक्लै हुँदा को थियो? म थिएँ, म भोट हाल्ने त म थिएँ हेर्नुहोस्।
तपाईँ मात्रै हुनुहुन्थ्यो है।
तर सबै हामी बाहिरको अरू पार्टीबाट आएको मान्छे हो। हेर्नुहोस्, हामी स्वार्थी भए पनि उहाँलाई मद्दत गर्ने भए पनि नगर्ने भए
तपाईँ छाती पिटेर भन्न सक्नुहुन्छ हर्क साम्पाङलाई जिताउने तपाईँ हो।
पनि एउटा मध्ये म पनि हो। अहिले भगवान कसम, माङको कसम,
काङ्ग्रेसमा हुनुहुन्थेन तपाईँ त्यतिखेर।
काङ्ग्रेसको कार्यकर्ता हो, काङ्ग्रेसबाट विद्रोह गर्ने मान्छे हो, काङ्ग्रेसबाट विद्रोह गर्ने
काङ्ग्रेसलाई विद्रोह गरेर तपाईँले भोट माग्नु भएको थियो राम।
मागेको थिएँ। 15 नम्बर वार्डमा अशोक अविरल राईले भोट हाल्यो भनेर अन्धा स्कुलमा भनेपछि पुरा प्रचार भएर हर्क साम्पाङ चाहिँ ले हारेको भए मलाई कारवाही गर्थ्यो।
अनि तपाईँ फेरि राप्रपा पनि हुनुभएको थियो बिचमा त। हर्क साम्पाङ छोड्नुहुन्छ, फेरि आउनुहुन्छ, पहिलो जानुहुन्छ, फेरि फर्किनुहुन्छ, के गरे तपाईँले?
राप्रपा त अब होइन होइन, सुन्नु सुन्नु सुन्नु, होइन, राप्रपामा त यो हो, राप्रपामा त के भनेदेखि हर्क साम्पाङमा त पार्टीमा त गएको होइन, म हालेको मात्रै हो उहाँलाई। म पछि चाहिँ राप्रपामा चाहिँ आएको, हर्क साम्पाङलाई भोट मात्रै हालेको हो, बुझ्नुभयो, आफ्नो भित्री मत हालेको हो सबै साथीभाइहरूलाई भनेर। तर म हर्क साम्पाङको ऊ त स्वतन्त्र हो, स्वतन्त्र भनेर हिजो सघाएको हो सबै।
पार्टी खुलेपछि उहाँ फाल्टै बस्नुभयो, म फाल्टै रहेँ। अनि पार्टी खोलिसकेपछि त मैले उहाँकोमा जाँदा त म ट्र्याक भयो नि त, ट्र्याक लाग्यो नि त।
हर्क साम्पाङले एउटा कुरा भन्नुहुन्छ कि बारम्बार, यो देश चाहिँ पढे लेखेको मान्छेले बिगारेको भन्थे, तपाईँ पनि प्रोफेसर, कलेज पढाउने मान्छे होइन, यो तपाईँ जस्तै पढे लेखेको मान्छेले देश बिगारेको रहेछ है।
हजुर हजुर, होइन त्यो म जस्तोले बिगारेको होइन, म जस्तोले
यसो हेर्दा त हो र सर, पार्टी फेरेको फेरेको कुनै अडान छैन।
होइन। सुन्नु न, माथि प्रचण्डलाई तपाईँ किन भन्नुहुन्न? माओवादीको सिद्धान्त कहाँदेखि कहाँ पुग्यो?
प्रचण्डलाई उसले चोर्यो म डाका मार्छु भन्ने, उसले पकेट मार्यो म चाहिँ ब्याङ्क फोर्छु भने जस्तो कुरा नगर्नु न।
होइन, गुरुहरू आज
ऊ त्यस्तो थियो र त तपाईँहरू फरक हुनु पर्यो त।
शेरबहादुर देउवाले कतिवटा पार्टी बनाए हेर्नुहोस्, काङ्ग्रेसकै कुरा ल्याउन को राम्रो?
त्यो त शेरबहादुर कुरा नगर्नु न, त्योभन्दा तपाईँ राम्रो भएर देखाउनु न।
अब सिनियर उनीहरू सात सातचोटि प्रधानमन्त्री हुँदा चाहिँ उनीहरूको गल्ती नदेख्ने, हामी एउटा सांसदमा हार्ने मान्छेलाई तपाईँहरूले हामी चाहिँ झोले भएर बसिराख्नु पर्ने। अनि तपाईँको होइन तपाईँको दाउ चाहिँ हर्क साम्पाङलाई एक्लै पार्ने हो, किनभने अरू पार्टीको न भनेर भनिसकेपछि त अब हर्क साम्पाङ त एक्लै बस्ने हुनु हो नि त।
मेरो आमा राम्रो भन्दा तेरो आमा नराम्रो भन्नु हुँदैन नि सर। तपाईँ चाहिँदैन क्या हर्क साम्पाङलाई, तपाईँ जस्तो अवसरवादी चाहिँदैन।
मलाई त सुन्नु, म त केन्द्रीय सदस्य यहाँ छ नि, सुन्नु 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 सुन्नु, बदनाम होइन, 8,000 मत थपिएको छ, 10,000 मत थपिएको छ, के हराउँथ्यो?
तपाईँ आएर बदनाम भएको छ श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी बदनाम गर्नु भएको छ तपाईँले। तपाईँ आएर तपाईँको 8,000 मत त हराइसक्यो नि सर, त्यो त एक समयको कुरा हो नि।
अहिले मलाई उठाएर देखाउनुहोस् त, 10,000 मत ल्याइन भने मलाई मुखमा थुकिदिनुहोस्।
त्यो कन्फिडेन्स है, हिजो मत आउँछ तपाईँलाई
ए कन्फिडेन्स छ, पकेट मत छैन। हाम्रो राप्रपामा कति मान्छे छ, राप्रपामा उठ्दैछ नि त, पर्सि हेर्नु कति मत ल्याउँदो रहेछ। ए राप्रपामा।
भनेपछि हाम्रो गाउँतिर एउटा बुढापाकाले भन्थ्यो कि त्यो चाहिँ दर्शन नै रहेछ हुन चाहिँ, छोरा मान्छेले पनि छोरी मान्छेले पनि एकचोटि बिहे गरेपछि हतपति दोस्रो बिहे गर्दैन अरे क्या।
हजुर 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 हजुर
दोस्रो बिहे गर्नु पल्केपछि नि पहिलो जानु अथवा केटी भित्राउनु बानी परेपछि चाहिँ गएको गएको गर्छ अरे क्या, पहिलो ल्याएको ल्याएको गर्छ अरे क्या।
हजुर, होइन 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 होइन, त्यो होइन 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 होइन, तपाईँले चाहिँ यो विचार गर्नुभयो हर्क साम्पाङमा कोही नआओस्, अनि हर्क साम्पाङ बदनाम होइन, बदनाम होइन, प्लस चाहिँ भइरहेछ।
तपाईँ त्यस्तै हुनुभयो है, तपाईँ राजनीतिक पेसा हो नि। तपाईँ आएर पार्टी बदनाम भयो क्या, हर्क साम्पाङको
हर्क साम्पाङले पर्सि होइन, म कोही म होइन, यहाँका ठुला नेताहरू चाहिँ हुन्, 7वटा गठबन्धन गरेर मलाई हराएको, अनि ठुलो ठुलो पार्टीले उनीहरू बेस्या कि म बेस्या, उनीहरूले चाहिँ जे गर्दा पनि हुने।
बदनाम भयो। तपाईँ राजनीतिक पेसा हो कि होइन? तपाईँ हो नि।
म होइन, सुन्नु सुन्नु न सुन्नु न सुन्नु, तपाईँले नि सुन्नु न, तपाईँले बन्दुक हान्नुहुन्छ भने मैले चाहिँ लट्ठी हान्नु नहुने, अनि सिनियर बाउले बन्दुक लिएर आउँछ भने छोराले ढुङ्गाले हान्नु काफी हुन्छ।
उज्यालो नेपालको प्रदेश सभामा 12 दिन पनि टिक्नु भएन, प्रदेश सभामा जानु भएन तपाईँ।
नेतै यस्तो छ, अनि हामी चाहिँ नोकर भएर उसको चाहिँ झोले भएर बसिदिनु पर्ने, अनि हर्क साम्पाङ जस्तो के अरे एउटा देशभक्ति मान्छेलाई हराउनु पर्ने हामीले।
तपाईँ हराउन आउनु भएको कि उज्यालो नेपालले तपाईँलाई परिचालन गरे होइन त?
को उज्यालो नेपालमा त, उज्यालो नेपाल त नि गएर रासोपासित त्यो सहकारी ठगसित मिलेपछि अनि त्यहाँ राम्रो भयो त?
उज्यालो नेपालबाट तपाईँ जासुस हो नि त्यहाँको होइन? अनि सहकारी ठग्दा छोडिसक्यो त।
कुन ठग? पछि कुलमा नै पहिलो गयो, अनि त्यहाँदेखि एउटा फर्क्यो। अब मलाई के भन्नुहुन्छ?
अनि सुन्नु, अब कुलमानजीलाई तपाईँ एमसिसीको मतियार भन्नुहुन्छ कि भन्नुहुन्न? मसँगको अन्तर्वार्तामा एउटा कुरा भन्नुभएको छ हजुरले,
होइन, म चाहिँ होइन कुलमानलाई त्यो म चाहिँ त्यस्तो ठुलो ट्याग चाहिँ उहाँ पनि नराम्रो मान्छे चाहिँ होइन। म चाहिँ त्यो चाहिँ फेरि म अहिले म त स्पष्टवादी मान्छे, कुलमान पनि
हर्क साम्पाङले पार्टीबाट कारवाही गरे पनि उहाँ चाहिँ एमसिसीको प्रमुख पात्र हो भन्नुहुन्न त?
होइन, त्यो चाहिँ मलाई थाहा छैन। किनभनेदेखि यता सुन्नु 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 सुन्नु, होइन कुलमानको बारेमा कुलमान पनि त्यति नराम्रो मान्छे चाहिँ मलाई लाग्दैन।
फेरि कुरा पिपल पार्टी कुरा गर्दै हुनुहुन्छ सर।
त्यो चाहिँ हेर्नुहोस्, त्यो फेरि मेरो आफ्नो आइडियोलोजी छ, आफ्नो विचार।
एमसिसी कसले ल्याएको? तपाईँ त प्रोफेसर मान्छे, कसले ल्याएको?
एमसिसी त यो मुलुकको ठुलो प्रधानमन्त्री तपाईँको विदेश मन्त्रीहरूले लिएको हो खासमा। त्यो चाहिँ होइन, उहाँ कर्मचारी हो, अलिकति उहाँ भागेदार पर्नुभयो त्यसमा, तर अब खासमा ल्याउने उहाँभन्दा पनि अरू चाहिँ हो।
कुलमानले होइन सर। हजुरलाई एउटा जानकारी गराइदिनु पर्यो, बोल्नु डराउनु भयो होइन।
हस् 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 हस्,
एमसिसी चाहिँ दुई तिहाईले होइन, सर्वसहमतले एकजनाले बाहेक सबैले सिग्नेचर गरेर पास भएको छ।
हजुर हजुर हजुर,
एउटा कर्मचारीले एमसिसी ल्याउन सक्छ सर?
सक्दैन।
अनि तपाईँको अध्यक्षले त एमसिसीको प्रमुख हिरो त उही हो भन्छ त, एजेन्ट भन्नुहुन्छ।
होइन उहाँ होइन होइन, यस्तो हुन्छ क्या हेर्नुहोस्, त्यो कुरा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ ज्यान मार्छ नि, ज्यान मार्दाखेरि त्यो छेउमा बस्दाखेरि त्यो अर्को हेर्ने मान्छेलाई रगतको टाटा लाग्यो भने ऊ पनि फस्छ हेर्नुहोस्। त्यसले गर्दा उहाँ कर्मचारी भए पनि उहाँलाई एउटा दाग चाहिँ त्यो भयो हेर्नुहोस्। त्यो मेयर साहबले भन्नु पाउनुहुन्छ मेरो अध्यक्षज्यूले, किनभने उहाँलाई पनि उहाँको हस्ताक्षर छ, तर मेन पात्र चाहिँ अझै ठुलो हो भन्ने म चाहन्छु।
अशोक अविरलजी नि, हर्क साम्पाङले नि अशोक अविरललाई गदाले दुध दिन्छ भन्दा नि अँ दिन्छ भन्छ, गाईले दुध दिन्छ भन्दा नि अँ दिन्छ भन्नुहुन्छ होइन?
हजुर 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 हजुर, होइन म त त्यसो होइन, म दास होइन, होइन हाम्रो मेयरले त्यो कुरा गरेकै, हाम्रो श्रम संस्कृतिको पार्टी अध्यक्ष हर्क साम्पाङले गर्नु भएको छ।
तपाईँ त दास हो नि होइन? अनि तपाईँले भन्नुभयो एमसिसी उसले ल्याएको होइन भनिरहेछ, तपाईँले फेरि हो उसले भन्न पाउँछ भनिराख्नु भएको छ।
होइन होइन, त्यो अरूले पनि भनिरहेको छ, किनभने होइन होइन होइन, उहाँले साइन गरेपछि उहाँको एउटा प्रुफ रह्यो।
गदाले दुध दिन्छ भन्दा नि हो, गाईले दुध दिन्छ भन्दा पनि हो।
त्यसले गर्दा मेन अराउँदाखेरि उहाँले लाग्यो बरु राजीनामा दिएर हिँड्नु पर्थ्यो भन्ने अरूको चाहिँ भनाइ हो। हेर्नुहोस्,
हर्क साम्पाङले हान भन्दा हान्ने, रोक भन्दा नाकमुख बेगेर रोक्ने होइन तपाईँ।
होइन, त्यस्तो होइन, म त्यस्तो होइन,
पार्टी तपाईँको पार्टीमा दास भएन भने त सदस्य लिन पाइँदैन।
होइन, त्यो दास चाहिँ म होइन। हेर्नुहोस्, तर के भने अब मेयर हर्क साम्पाङ देशलाई नै एउटा चलाउँछु भनेर एउटा प्रधानमन्त्री नै बनाउनुहोस् भनेर चाहिँ जनताहरूले आह्वान गरेको मान्छे त्यति साह्रो मलाई भन्नुहुन्छ जस्तो लाग्दैन त्यो कुरामा चाहिँ।
अब उज्यालो नेपाल कहिले फर्किनुहुन्छ सर?
अब म फर्किँदिनँ। उज्यालो नेपालमा कुलमान घिसिङ ओर र पर गरेर मान्छेलाई विपत्ति, एउटा हाम्रो के अरे उहाँ केन्द्रीय सदस्य थियो नि, के अरे हाम्रो दलितको, उहाँ उतै रासोपामै रहनु हेर्नुहोस् कुलमानको कारणले गर्दा। अनि त्यसले रिमा विश्वकर्मा, त्यसले गर्दा नेताले नै वरपर पारेपछि कार्यकर्ता पनि त्यस्तै हो।
रिमा विश्वकर्मा भन्नुभयो।
हेर्नुहोस्,
अनि तपाईँले अस्ति चाहिँ नि म कुनै हालतमा कुलमानको पार्टीमा नभए पनि अब म पार्टीमा चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ जान्न भन्नुभएको थियो कि कसमै खानु भएको थियो यार तपाईँ घरमा?
हजुर, होइन होइन, मैले कसम खाएको थिइनँ, तर मैले चाहिँ यस्तो सोच, किनभने मान्छेले हजुर होइन, त्यो चाहिँ एउटा यस्तो हो, किनभनेदेखि अब होइन, ए पार्टीमा वरपर मान्छेले गर्छन् हेर्नुहोस्, हजुर, होइन
यो के गरेको हो तपाईँले? तपाईँलाई पाप लाग्ने भयो सर, सुम्निमा पार्नु भएको पाप लाग्ने भयो। भिडियो देखाइदिन्छु अहिले म तपाईँलाई। श्रम संस्कृति चाहिँ आउँदिनँ भन्नुहुन्थ्यो क्या, अरूमा गए पनि श्रम संस्कृति चाहिँ म कुनै हालतमा जान्न भन्नुभएको हो किन तपाईँले?
होइन, त्यो मैले त्यसो भनेको छुइनँ, तर होइन, मैले त्यसो भनेको छुइनँ, मैले चाहिँ यसो भनेको छु, मेयर हर्क साम्पाङलाई चाहिँ म साथ दिन्छु चाहिँ भनेको थिएँ है।
फेरि भिडियो देखाइदिन्छु भन्दैछ सर तपाईँ, दिउँसै रातमा पार्नु न हौ सर। यो लत्तै छाडा रहेछ क्या तपाईँ र राजेश खिम्दुङ चाहिँ नि, यो दुईटा चाहिँ नि यो राजनीतिक वेश्या नि हो क्या तपाईँहरू, पोलिटिकल वेश्याहरू हो तपाईँहरू,
होइन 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 होइन, त्यसो नभन्नु न। उहाँ ठुलो नेताहरूलाई चाहिँ भन्नु न, खालि हामीलाई तेल तपाईँ होइन, तपाईँ
तपाईँहरू हो क्या सर। ठुलो उसले चोरे पकेट मार्यो म डाका मार्छु भन्दै हुनुहुन्छ क्या तपाईँहरू।
होइन, ठुलो पत्रकार हे तर तपाईँ ठुलो पत्रकार भनेको त झन् सानैलाई दाब्ने, ठुलो त केपीलाई भन्नु, शेरबहादुरलाई भन्नु, प्रचण्डलाई भन्नु, खै तेरो के अरे मार्क्सवाद भनेर भन्नु, खालि हामीलाई दलेको छ, जसले पनि सानैलाई हेप्ने हो, ठुलोलाई।
ऊभन्दा राम्रो हुनुहोस् न भनेपछि मैले होइन सर, प्रचण्डलाई मैले नि सर तपाईँको घर अगाडिको पार्किङ भएको कार, अफिस कार्यालयको अगाडि पार्किङ भएको कार, त्यो कार किन्ने पैसा कहाँबाट आयो भन्ने सोधेछु।
हजुर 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 हजुर
तपाईँ बसेको घर तपाईँले किनेको भन्ने कहाँबाट किन्नुभयो, कुन पैसाले, भाडामा बस्यो भने कुन पैसाले भाडा तिर्नुहुन्छ भनेर सोधेछु क्या सर।
हजुर हजुर हजुर।
तपाईँलाई मात्रै होइन, तपाईँ त राष्ट्रिय लेभलको नेता हो नि सर, केन्द्रीय सदस्य हो श्रम संस्कृतिको।
ए तर त्यो राष्ट्रिय लेभलको भए पनि
तपाईँ त चुनावमा उठेर 10,000 ल्याइसकेको मान्छे हो किन भन्दा?
सुन्नु न, होइन त्यो कुरा अलग हो कि उहाँ जितेर 7 चोटि प्रधानमन्त्री भएको चाहिँ कुरै छैन,
त्यो त त्यही भएर जेनजीले सिधाइदिएन उनीहरूलाई, उनीहरूलाई त वितृष्णा होइन विघटनै गरिदियो नि त।
सिधाइदियो, विघटनै गरिदियो हो हो।
विघटन भने त उनीहरू त सिधै डेट एक्सपायर भयो नि। अनि तपाईँहरू नयाँ पनि
अनि डेट एक्सपायर भए पनि फेरि उनीहरूले अब टाउको उठाएर हामी नै हो प्रधानमन्त्री भनिरहेछ।
त्यो त अब जनताले दण्डित गर्नु पर्यो नि भोटबाट होइन।
हो
तपाईँ जतिको मान्छे नि सर, हिजो चाहिँ म अरू पार्टीमा गए जान्छु तर श्रम संस्कृतिमा चाहिँ मर्दा पनि आउँदिनँ भन्ने मान्छे आज संस्कृतिमा आउँदा त चमत्कार गर्नुभयो क्या तपाईँले।
हजुर हजुर, होइन होइन होइन, मैले त्यसो भनेको छुइनँ, होइन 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 होइन, म होइन, मैले त्यसो भनेको छुइनँ।
रेकर्ड छ है सर, भिडियो रेकर्ड छ, अहिले हेरौँ ल, खोलेर हेरौँ।
मैले चाहिँ के भनेको भने श्रम संस्कृतिमा चाहिँ मैले धेरै लगानी गरेँ, पार्टी खुल्यो, तर पार्टी खुले पनि मलाई चाहिँ थाहा छैन चाहिँ भनेको है। फेरि हेर्नुहोस्, श्रम संस्कृतिमा त अरू पनि मैले लगानी गरेको छु भन्ने हो, विधानै मैले र महासचिवले लेखेको त्यो अहिलेसम्म।
तपाईँले अर्को भनिदिनु न, आर्यन साम्पाङले लेखेको भन्छ, फेरि झुट बोल्नुभयो तपाईँ।
अनि उसले के अरे त्यो कुरा त्यतिखेर मैले तपाईँलाई त्यो भनिनँ, त्यो त गोपनीयता मैले राखेँ, किनभने म कहाँ
आर्यन साम्पाङले महासचिवले लेखेको हुन्थ्यो, मङ्गल पार्टीको कपी पेस्ट हो क्या उको दस्तावेज होइन र, एमएनओको भन्छ त।
हे तर कहाँ म हे तर मैले र आर्यनले हे तर आर्यन र मैले लेखेको कहाँको मङ्गलको हुन्छ?
अनि महासचिवले मैले लेखेको भन्नुभएको छ। आर्यन साम्पाङले तपाईँलाई राखेर भने आर्यन साम्पाङलाई अगाडि यही कुरा भन्न सक्नुहुन्छ तपाईँ?
हजुर,
आर्यन साम्पाङको अगाडि यही कुरा भन्न सक्नुहुन्छ?
अनि कसरी नसक्नु? अनि म त यही भित्रको हो पहिलादेखि नै।
अरू
बिचमा चाहिँ उहाँ पार्टी खोल्यो, हाम्रो कनेक्सन बन्द भयो पो भनेको त मैले, बिरामीको कारणले, मैले अरू केही भनेको छैन।
सुन एउटा कुरा पनि भन्नु न, हामी मोबाइल चलाएर त्यो भाइरल हुने खालको नेता होइन, हामी त काम गर्ने भन्नुहुन्थ्यो।
हो
हर्क साम्पाङलाई त तपाईँले चटकै भन्नुभएको थियो, रत्न पाकमा त्यो चटके हुन्छ नि, त्यस्तै चटके हो भन्नुभएको थियो,
हो तर मैले भनेकै छुइनँ। तर मैले चटक होइन, राष्ट्रप्रेमी भनेको थिएँ।
चटके भन्नुभएको थियो सर।
तर राष्ट्रप्रेमी
त्यो भाइरल हुने, एउटा बोल्ने एउटा काम गर्ने भन्नुभएको थियो तपाईँले।
होइन, म त होइन, मैले त राष्ट्रप्रेमी हर्क साम्पाङ उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेको थिएँ त।
भिडियो सुरक्षित छ सर।
तपाईँ मर्दाखेरि सास जाँदैन सर?
होइन, जान्छ, मैले जे जे गरे पनि जान्छ ल।
तपाईँको किरा पनि टाउकोमा कस्तो पर्छ भने नि बिरामी किरा पर्छ क्या। अब यस्तो झुट बोल्नुभयो तपाईँ
तर यस्तो पत्रकारज्यूहरूले पनि नभएको नभएको कुरा खराइदिएपछि त अनि मलाई त खागै पार्ने विचार गर्नुभयो नि।
हो, किनभने नि तपाईँ यति झुट बोल्नुभयो नि, यति झुट बोल्नुभयो नि
अब हाम्रो पत्रकारज्यूले सुन्नु न, एक म पढ्न एक पढाउँदिनँ, सुन्नु न, एक तिर दो होइन, सुन्नु न, एक तिर दो निशानी, यता अशोक अविरललाई खाक बनाउने, उता हर्क साम्पाङलाई पिरोल्ने, तपाईँले त खतम पार्नु।
तपाईँ नि सर। तपाईँ सुन्नु न सर, तपाईँ सुन्नु न, तपाईँ अहिले कलेज पढाउनुहुन्छ कि पढाउनुहुन्न? तपाईँले छोडेकै ठिक भयो सर। यस्तो झुटो मान्छेले नि तपाईँले बदनाम गर्नुभयो क्या हर्क साम्पाङ सर।
हजुर होइन,
तपाईँले झुटो बोलेको कुरा नि सर कम्तीमा 15 दिन त टिकोस् न हौ।
तर
तपाईँको त 12 दिन पनि टिकेन क्या सर झुट बोलेको, 12 दिन टिक्नु भएन तपाईँ अर्को पार्टीमा।
होइन, 12 दिन त होइन, होइन 12 दिन होइन। म त हेर्नुहोस्, अब यो श्रम संस्कृति पार्टीलाई फलाउने फुलाउने त्याग गर्ने हेर्नु। अब तपाईँले भन्नुभयो केही सहमति छ कि बा परदेशमा खान आँट्यो, बा कहाँ खान आँट्यो, बा मेयरमा खान आँट्यो, बा अर्को क्षेत्रमा, त्यो मेरो केही छैन।
तपाईँ त परदेशमा आउनु भएन। अशोक अविरलले जसरी राजेश खुम्लुङले टिकट नपाएको भएदेखि यहाँ श्रम संस्कृति छोड्थ्यो, उदयपुरबाट टिकट दिएर थमथमायो होइन उहाँलाई, त्यस्तै तपाईँलाई परदेशमा दिएन भने नि तपाईँ पनि छोडिदिनुहुन्छ।
हजुर होइन, मेरो त यहाँ होइन, त्यस्तो हुँदै होइन, होइन, त्यो म त यहाँ काम गरेर देखाएर अनि यस्तै तपाईँहरू जस्तै पत्रकारले चाहिँ अनि यहाँ पिर सोल्देर एक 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 के अरे तिर दो निशानी, मेयरलाई पनि खाक पार्ने, अशोक अविरललाई उता खाक लडाउने दुईतिरै, अनि त्यो भएपछि त अनि भएन नि त।
यो लेखेर राख्नुहोस् त। सुन, हर्क साम्पाङ त त्यसै अर्ग्यानिक लिडर हो नि, तपाईँ जस्तो त्यो कस्मेटिक लिडर हो र
हो हजुर होइन, अर्ग्यानिक नै हो त्यो त अर्ग्यानिक नै हो, तर अर्ग्यानिकलाई पनि साथ त चाहिँदो रहेछ नि त भित्रभित्र चाहिँ।
होइन? अनि तपाईँको चाहिएको छैन क्या, तपाईँ आएर बदनाम भयो क्या
यो तर बदनाम होइन, उहाँको त हाइट को हो।
त्यो।
यहाँ अशोक अविरल राई यति मत ल्याएको, फल्ना ठाउँ जाँदा राप्रपामा त भूकम्पै गयो हेर्नु।
अनि सुन्न, उता उज्यालो नेपालमा चाहिँ प्रदेश सदस्य बस्नु भएको थियो, यता चाहिँ केन्द्रीय सदस्य पाएर आएको त्यसो भए ठुलो पद पाएर आएको।
हजुर होइन, त्यो होइन, यतै होइन, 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 केन्द्रीय सदस्य त माओवादीबाट, त्यो अर्को के अरे जसपाबाट, हेर्नु सबैबाट आएको। काङ्ग्रेस म ढाँट्दिनँ, काङ्ग्रेस र एमाले बाहेक अरू सबैले केन्द्रीय सदस्य दिएको हेर्नु मलाई मात्रै।
तपाईँ अहिले काङ्ग्रेसले वडा सदस्य दियो भने फर्किहाल्नुहुन्छ फेरि?
को म अब थेत्तरे कस्तो कुरा गर्नुभएको, खालि म वार्ड अध्यक्ष, म वार्डको चाहिँ भइसकेको मान्छेलाई अब तपाईँले फेरि वार्ड सदस्यमा झार्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ, खागै बनाउने विचार गर्नुभयो पत्रकारजी, यो त भएन।
तपाईँ खाक हुनु भएको छैन र अझै सर?
होइन होइन होइन, खाक भएको छुइनँ म, मेरो के जान्छ, म कुनै सांसदमा उठेको छुइनँ, जान्छ तपाईँहरूले मलाई खुइल्याएर केही हुनेवाला छैन।
खाक भइसकेको देख्छु त म त, खाक भइसक्नु भएको छ। अब आयो भने नि हर्क साम्पाङले हिजो जसरी राजेश खिम्बुलाई 41 भोटे भन्थ्यो नि, तपाईँको त्यो 41बाट पनि अझै तल आउँछ होला क्या उठ्नु भयो भने चुनाव।
हजुर अहिले मैले अघि भने, अहिले तपाईँले 10,000 मत त तपाईँको अहिले उठ्यो भने ल्याउँछु, त्यो 10,000 मत यता घेराप्प थपिँदा के हुन्छ, हल्ला कस्ता झेडाममा 40,000 भन्दा उँधो मेयर हाम्रो हर्क साम्पाङले जित्नुहुन्न, मेरो क्यालकुलेसनमा लेखेर राख्नुहोस् एकलौटी।
अहिले योभन्दा बदनाम हुने ठाउँ छैन सर। राजनीतिबाट सन्यास लिनुहोस् हौ भन्दैछ तपाईँलाई धेरैले, धेरै जनताले।
कसले त्यो त भन्छन्, जब जब मान्छे चर्चामा आउँछ त्यहाँदेखि त्यसलाई त घोट्ने हो नि सबैले। ए यो त हर्क साम्पाङकोमा त गएर त राम राम यसले त बर्बाद गरेछ, हजारवटा फोन आयो, ए सर त्यहाँ किन जानुभएको, किन जानुभएको, यसो नगरिदिनुहोस् न तपाईँ जस्तो।
पार्टी सिद्ध्याउनु आउनु भयो नि तपाईँ त,
सिद्ध्याउनु खोजेको क्या उनीहरूले, मेयरलाई सिद्ध्याउनु होइन, त्यो केन्द्रीय सदस्य त होइन, अरू काङ्ग्रेस एमालेको मान्छे आउँछ भने म छोडिदिन तयार छु, त्यति सेक्रिफाइस गर्छु, तर मेयरलाई अगाडि लानु म तयार छु।
तपाईँले सिध्याइसक्नुभयो हर्क साम्पाङको पार्टी। तपाईँलाई एउटा कुरा खुलासा गरिदिउँ सर अशोकजी, एउटा कुरा भनिदिन्छु ल, नरिसाउनु ल, तपाईँ रिसाउनुहुन्न।
हजुर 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 हजुर
हर्क साम्पाङको पार्टी सिद्ध्याउने तिनवटा पात्र भन्छ के मान्छेले मार्केटमा।
हजुर हजुर
एउटा आर्यन साम्पाङ, हिजो गोरु काट्नुपर्छ भन्ने मान्छे, राष्ट्रिय झन्डा जलाउने, छेत्री बाहुनले बिहे गरेको छोरीचेली फिर्ता ल्याउनुपर्छ भन्ने, एउटा राजेश खिम्लुङ, एउटा अशोक अविरल।
हजुर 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 हजुर।
यो तिनवटा हो अरे क्या तपाईँहरू बिगार्ने।
त्यो चाहिँ राम्रो राम्रो क्यान्डिडेट यहाँ आएर रिसले अनि मेयरलाई चाहिँ एक्लै छोडिदिनु क्या माझा मेयरमा।
तपाईँहरू हट्नुभयो भने पार्टी माथि जान्थ्यो भन्ने छ, छोडिदिनु नि त तपाईँले पार्टी।
धेर जो विधान लेख्छ आर्यन साम्पाङ, जो चाहिँ यो बिचरा यो पार्टी स्थापना कालदेखि मरेर एक्लै एक्लै दुलोमा कुदिने उसलाई सिद्ध्याउनु अरे। राजेश पनि यता र उता हारा हो गरेर मान्छेलाई चारतिर एउटा प्रभाव पार्ने, अशोक अविरल राई त्यस्तै। अनि यी तिनटाले चाहिँ खाक पार्छ भनेपछि मेयरलाई चाहिँ अनि त्यहाँदेखि एक्लो माझा मेयरमा छोडिदिएपछि अनि त्यहाँदेखि जतासुकै जाओस्, अरूले त अरूलाई बटारिहाल्छ भनेर एक्लो पार्ने अरूको षड्यन्त्र मात्रै हो यो।
राप्रपाको केही साथीहरूले त हिजो तपाईँलाई सभागृहबाट के भन्यो भने यो मान्छेको स्वरूप मात्रै छ, यो मान्छे होइन भनेको अशोक अविरल।
हो र। अब उनीहरूको भोट पर्सि आउँदाखेरि मैले 10,000 ल्याएको 2-3 हजार ल्याउँछ, अनि बिचराहरू उनीहरूलाई त रिस छँदैछ नि।
तपाईँ राजावादी हो सर?
होइन, म राजावादी होइन।
अनि राप्रपामा पो जानुभएको थियो त।
कमेन्टमा त्यो त बुढाले गर्दाखेरि अब राजेन्द्र लिङ्गदेन म साह्रो परेँ, मलाई त लु एउटा जितिदिनु पर्यो, म प्रधानमन्त्री हुन्छु, म त राष्ट्रवादी हुँ, म भ्रष्टाचारी विरोधी हुँ भनेपछि लु न त भनेर म गइदिएको मात्रै हो।
अहिले राजाको छोराले आएर तपाईँलाई प्रधानमन्त्री बनाउँछु भन्यो भने तपाईँ जानुहुन्छ होला?
म त जान्न, तर के भने राजेन्द्र लिङ्गदेन चाहिँ भ्रष्टाचार विरोधी भनेर ए एउटा सिट जाओस् न त भनेर मेरो मनले गएको मात्रै हो। म हारेँ भने पनि एउटा समानुपातिक बढ्छ भनेर बढ्यो पनि, मेरो मतले समानुपातिक एउटा बढ्यो।
खास तपाईँले हर्क साम्पाङ छोड्नुको कारण चाहिँ तपाईँ लडेर घाइते हुनुभयो, त्यतिखेर तपाईँलाई आर्थिक अभाव पनि भयो, त्यति आर्थिक पनि भयो, मानसिक पनि भयो होइन, धेरै भएपछि त्यति हर्क साम्पाङजीले आएर के छ अशोकजी भनेर नभनेको कारणले छोडेको भन्नुभएको थियो हो?
हजुर हजुर, होइन आर्थिक त होइन, मानसिक चाहिँ भयो। होइन, त्यस्तो त अब नगर्नु होइन, त्यति साह्रो अब जे होस् होइन, बिरामी हुँदा हाम्रो बिचमा चाहिँ के अरे कनेक्सन बन्द भयो, त्यति नै हो।
ए भनेपछि त्यो बिरामी हुँदा हेर्न आएन लड्दाखेरि भन्ने कुराले नि पार्टी छोडेको हो नि तपाईँले, हर्क साम्पाङ छोडेको हो नि।
होइन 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 होइन, त्यो होइन, अब अलिकति बिचमा कनेक्सन टुट्यो, म त अब मर्छु नै भनेर लड्यो।
सर तपाईँले बोलेको भिडियो छ त, यो किन यति साह्रो धर्म छाड्नु भयो?
हजुर
धर्म साह्रै छाड्नु भयो त हौ।
होइन होइन, धर्म छ
त्यही भन्दैछु, तपाईँ मर्दा पनि किरा पर्ने, टाउकोमा किरा चाहिँ नि बिरामी परेको किरा पर्ने भयो क्या।
होइन, त्यो यसो भयो, कनेक्सन चाहिँ टुट्यो। उहाँ त अब अलिक बिजी हुनुहुन्थ्यो, अब सँगै अब कोही कोही साथीहरू मेरो थिए नि त।
अर्को पनि भन्छु ल, तपाईँको भिडियोमा के बोल्नु भएको छ?
हजुर
हर्क साम्पाङ चुनावमा हार्छ एक नम्बरबाट, सुनसरीबाट, धरानभन्दा बाहिर जानुपर्छ, उहाँको पश्चिमतिर मात्रै सिट आउँछ है भन्नुभएको थियो तपाईँले।
हजुर हजुर,
राष्ट्रिय पार्टी पनि बन्दैन भन्नुभएको थियो तपाईँले, बन्दैन भन्नुभएको थियो।
राष्ट्रिय पार्टी बन्छ भनेको छु नि मैले। होइन होइन, सुन्नु न, होइन होइन, सुन्नु न, राष्ट्रिय पार्टी बन्छ।
भिडियो छ सर, तरिका
मैले के भनेको भने अलिकति यो पूर्व क्षेत्रमा चाहिँ अलिकति त्यो
हर्क साम्पाङ सुनसरी एकबाट हार्छ भन्नुभएको हो किन?
हार्छ भनेकै छुइनँ मैले।
राम्रो यस्तो न भिडियो सर खोलौँ त, भिडियो खोलौँ,
हजुर होइन, खोल्नु होइन, मैले यसो भने होइन, अहिले उहाँलाई चाहिँ चारतिरबाट घेराबन्दी चाहिँ गरेको छ है भनेर भनेको मात्रै हो।
भिडियो खोलौँ सर।
उहाँलाई घेराबन्दी गर्नु खोजेकै हो नि त।
तपाईँलाई अब हर्क साम्पाङले पार्टीबाट निकालिदिए पनि हुने रहेछ। यति झुट भयो, हिजो मैले गल्ती बोलेँ भन्दा हुन्थ्यो नि बरु।
होइन होइन, उहाँको अहिले सुन्नु न, उहाँको क्रेज बढेर गरेछ, मलाई कारवाही किन गर्नु?
तपाईँलाई कारवाही गरे हुन्छ,
मैले के होइन, मैले के पाउनु छ र कारवाही गर्नु?
तपाईँलाई कारवाही गरे हुन्छ। तपाईँ कुहेको आलु रहेछ क्या, बोरामा कुहेको आलु आयो,
होइन, म हे तर म चाहिँ राम्रो सुफत आलुलाई कुहेको आलु भनेर भन्नुहुन्छ।
कुहिसक्नु भएछ क्या, यति साह्रो धर्म छाड्नुभयो।
कुहे होइन, धर्म छाडेको छुइनँ मैले। सुन्नु न, मैले
तपाईँले हर्क साम्पाङ ग्यारेन्टी हार्छ भन्नुभएको छ।
होइन, मैले ग्यारेन्टी भनेको छुइनँ, यसो चाहिँ भनेको अहिले अरू
एक नम्बरमा काङ्ग्रेस, त्यसपछि एमाले हो, अनि मात्रै हर्क साम्पाङ भन्नुभएको छ तपाईँले, तेस्रो भन्नुभएको छ।
सुन्नु न, मैले के भनेको सुन्नु न, उनीहरूले अहिले पनि भन्छु के भने ठुलो पार्टीहरूले गठबन्धन गर्छ, तगडा क्यान्डिडेट ल्यायो भने सबै एकपट्टि भयो भने उहाँलाई कमजोर बनाउँछ चाहिँ भनेको छु है मैले, त्यो चाहिँ हो।
हिजो तपाईँले भन्नुभएको त्यसरी भन्नुभएको छैन क्या।
अझै पनि त्यो त सुन्नु न, हिजो 2-4 दिन भयो माहौल राम्रो बनेको, नत्र भने अझै पनि उहाँ गठबन्धन गरेर एकपट्टि गयो भने होइन, त्यो त अलिकति गाह्रै थियो नि त, आफै सोच्नु न त्यसमा त।
भनेपछि तपाईँ अब हर्क साम्पाङलाई छोड्नुहुन्न, अन्तिम पार्टी अब हर्क साम्पाङकै हो तपाईँको।
के छोड्थेँ म त जिन्दगीभर। अब उहाँलाई अगाडिदेखि सघाएको मान्छे हो, उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, पार्टी खोल्नु भयो होइन, अनि त्यसमा चाहिँ अब उहाँहरू बस्नुभयो होइन, म त बिरामी मान्छे, त्यसले गर्दाखेरि त्यति मात्रै हो होइन, पछि जोडिएँ म, त्यति नै हो, वरपर गरेको।
हर्क साम्पाङ हार्छ भन्नुभयो, हर्क साम्पाङको पार्टीमा आउँदिन भन्नुभयो, जे जे बोल्नु भएको आज बोलेको होइन भन्नुभयो।
हजुर
तपाईँ मर्दाखेरि सर कसरी मर्नुहुन्छ होला हौ?
हजुर, होइन, मर्दा त अब कसरी मर्नु, मैले यसो भनेको उहाँलाई तपाईँको उहाँहरूको आफ्नै पार्टी छ, हाम्रो छुट्टै बनिसक्यो होइन, त्यसले गर्दाखेरि अब उहाँ सबै मिल्यो भने उहाँलाई अलिकति अप्ठ्यारो पर्छ भनेर भन्नु खोजेको मात्रै हो। अहिले पनि अब के षड्यन्त्र भइरहेछ त्यो त थाहा छैन नि त। अब अहिले हेर्दाखेरि सिङ्गल सिङ्गल लड्यो भने अब धेरै नै आउँछ होइन। अब अहिलेको माहौल हेर्दा 40,000ले नै उहाँ जित्नुपर्ने हो, तर अब यो त राजनीति नै हो।
सर तपाईँको मित्र होइन राजेश खिम्दुङ, तपाईँको साथी है, एकदम बेस्ट फ्रेन्ड होइन त?
हजुर हजुर हजुर, बेस्ट, हजुर
उहाँलाई टिकट, उहाँले उदयपुरबाट टिकट पाउनु ठिक थियो?
ठिकै थियो त नि।
उहाँले गर्दा फेरि उदयपुर पनि हार्ने भयो, जित्ने ठाउँ पनि हार्ने भयो भन्ने कुरा आइरहेछ त।
हेर त नि, म जाँदैछु अनि कस्तो कुरा त्यहाँ मेरो
सुन्न, उहाँको कार्य समितिले सामूहिक राजीनामा दिँदैछ,
राजीनामा दिएर केही पनि हुँदैन त्यहाँ।
टुरिस्टलाई दियो भनेर, टिकट दियो भनेर
होइन, टुरिस्टलाई उहाँको घर उता रामपुरमा छ, मेरो हजुर
होइन। भोटर लिस्ट यता छ रहेछ, भोटर लिस्ट यता रहेछ, उहाँ कहिले त जानुहुन्न रहेछ गाउँ, उहाँ त धरानवासी जस्तै हो नि त।
होइन, नगए पनि उहाँले उहाँ त्यत्रो प्रचार प्रसार गरिरहेको छ। अनि
भुवन मान श्रेष्ठ त्यत्रो पिएचडी गर्दै गरेको मान्छेलाई टिकट नदिएर, अर्ग्यानिक त्यहाँको स्थानीयलाई रैथानेलाई नदिएर यो के गरेको भनिरहेछ त्यहाँको कार्य समितिले।
होइन, त्यो हार्ने मान्छे हो राजेश खिम्बुङ भनेको पपुलर, त्यसले गर्दा उहाँलाई नै के अरे पाउनु पर्ने नै उहाँले हो।
41 भोटे भन्छ उहाँलाई। उहाँले
ए तर त्यो अगाडिको कुरा छोडिदिनु न, 41 फेरि अहिले धेरै ल्याउनुहुन्छ नि त, अहिले अब जित्नुहुन्छ।
एक सिट घट्यो है तपाईँहरूको उदयपुरबाट।
कहाँ घट्नु?
राजेश खिम्बुङ उठेपछि त हारि त हाल्छ, जहाँबाट उठे पनि।
यतरै अत्याधिक म नै गएर यहाँ गराउनु पर्ने छ। उहाँ गाईघाट बजार र बसा बजार ख्याप्पै, अनि त्यहाँदेखि वर बेलटार बजारमा म नगए नहोला जस्तो भइसक्यो। त्यहाँ पुरानो, अनि त्यहाँ हाम्रो
अब तपाईँ जानुभयो भने झन् झन् हार्ने भयो क्या राजेश खिम्बुङ।
होइन, यता उल्टो उल्टो गरिदिनुहुन्छ खालि कुरा।
तपाईँ पनौती हो नि त, तपाईँ पनौती हो के भन्नु त?
खालि तपाईँ राजेशलाई पनि हराउने विचार गर्नुभयो अब फेरि।
त्यो हार्ने मान्छेलाई किन हराउनु हौ सर?
होइन होइन, हेरिराख्नु न, भोट गनेको भोलिपल्ट त
त्यसमाथि तपाईँ भोट माग्नु गएपछि त तपाईँ दुइटालाई त देख्नै बनाउँदैन क्या मान्छेले, पार्टी फेरेको फेरेको दरी चिउरे भनेर।
होइन, होइन होइन, भोलि त्यहाँ नि माथि भोट, माथि चाहिँ राजेशको भोट गनेपछि त ओहो राजेशजी तपाईँ भनेर तपाईँले नै भन्नुहुन्छ है, हेरिराख्नुहोस् है, आउँछ, आओस्।
त्यो दिन आओस् सर, कृपया आओस् त्यो दिन भने। तर त्यो चाहिँ सपना मात्रै हो क्या।
होइन, विपनै हो। लु राजेशजी धन्यवाद तपाईँलाई, अब फुलमाला भनेर हाम्रो पत्रकारज्यूले नै भन्नुहुन्छ।
तपाईँ गएर जिताउनुहुन्छ राजेश खिम्बुङ।
ए कस्तो नजिताउनु,
अनि त्यो सामूहिक राजीनामा दिँदैछ नि जिल्ला कार्य समितिले, के गर्नुहुन्छ उहाँहरूलाई?
उनीहरूले अब अलिकति उनीहरूको दिमागमा अलिकति हामीले पाए हुन्थ्यो भन्ने मनमा बढेको हो, तर उनीहरूलाई सम्झाइ बुझाइ केही न केही उनीहरूलाई अब उहाँहरूलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ, त्यस्तो आक्रोश हुन्छ।
सर यो राजनीतिक चटक कहिलेदेखि गर्न छोड्नुहुन्छ? यो चटके बानी कहिले छोड्नु?
म चाहिँ राजनीति चडक मेरो हुँदै होइन, यत्रो मैले राम राम जिन्दगी बिताएको छु। अरूले चाहिँ अरूको चाहिँ कुरै गर्नुहुन्न, यो नेपालको नेता खालि अशोक अविरल राई अनि आर्यन राई राजेश खिम्बुङ खालि हर्क साम्पाङलाई सिद्ध्याउने काम मात्रै गर्नु हुँदो रहेछ।
तपाईँहरूले सिधाइराख्नु भएको छ, हामीलाई भन्नुहुन्छ हौ।
होइन होइन, मैले सिद्ध्याएको होइन।
एउटाले के अरे ऐना पुछेको पुछे गरेर के आफ्नो अनुहार नराम्रो देखेर, तर आफ्नै अनुहारमा दाग थियो अरे के सर।
हजुर हजुर हजुर, होइन त्यस होइन, मैले भ्रष्टाचार, हामीले नि, हामी तिनजनाको कुरा गर्नुभयो, हामीले भ्रष्टाचार गरेको छैनौँ।
तपाईँले आफूभित्रै भएको दाग देख्नु भएन है। तपाईँले भ्रष्टाचार कसरी गर्नुभयो भनिदिउँ?
अरूलाई अशोक अविरल राईले त नि, यता सुन्नु न, अशोक अविरल राईले त प्रत्येक के अरे यो तल इलाकामा नधाएको दिन छैन, माथि तपाईँको इलाका प्रशासनमा अनि विद्युतको हाइटेन्सनमा यो बत्ती।
तपाईँले भ्रष्टाचार गरेर कसरी भनिदिउँ?
हजुर भन्नु।
तपाईँले आफ्नो परिवारलाई टाइम दिएको भए बरु समय दिएको भए परिवारलाई खुसी बनाए हुन्थ्यो।
अनि वार्ड कार्य, हजुर हजुर
घरको न घाटको हुनु भएको छ राजनीति गरेर, न माथि पुग्न सक्नुहुन्छ न परिवारलाई टाइम दिन सक्नुहुन्छ।
हजुर हजुर, हो हो, त्यो त हो, त्यो त अब के गर्नु, अब जिन्दगीमा अशोक अविरल राईलाई
त्यो पनि भ्रष्टाचारै हो नि त। बरु कलेज पढाइरहेको हुन्थ्यो, परिवारमा अलिकति दाना पानी आउँथ्यो, आम्दानी हुन्थ्यो।
सेवा गरौँ भन्दा यस्तो हो।
सेवा पहिले त तपाईँ लडेको मान्छेलाई उठाउन सक्छ?
म त सुन्नु न, म हजुर सुन्नु न, एकचोटि नि
लडेको मान्छेले लडेको मान्छेलाई उठाउन सक्छ? तपाईँ आफै लडिराख्नु भएको छ, कहाँ उठाउनुहुन्छ हौ अरूलाई?
होइन, म त हेर्नु अस्ट्रेलिया गएर अस्ट्रेलिया गएर पनि सेवाको लागि म त फर्केर आएको, किनभने मैले चाहिँ के सोचेँ भने अब अहिले मलाई पैसाको दुःख पर्नु अलग हो।
यो भ्रम हो। तपाईँले फेरि अस्ट्रेलिया त त्यो चोरबाट गएको भन्दै हुन्थ्यो अस्ति, कमाउनु गएको होइन, त्यो मेरो कान उल्टै ऋण पऱ्यो भन्नु भएन अस्ति, फेरि झुट बोल्नु हुँदैछ है।
सुन्नु, अनि सुन्नु न, यता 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 सुन्नु न, म के भन्छु भने अरू कुरा जे भने पनि अब भ्रष्टाचार गरिएको छैन, कसैको केही नराम्रो काम गरेको छैन। अब यसलाई चाहिँ अलिकति सफा गरौँ, राम्रोपट्टि जाउँ, अग्रगामी। यो जुन तपाईँले भन्नुभयो नि पार्टी फेर्नु, पहिला पहिला सुन्नु, हेर्नु न, ए सुन्नु न, ए तर यहाँले सुन्दै सुन्नु भएन।
तपाईँ आफै डुङ बनाइराख्नु भएको छ, के सर अलग सफा गर्नुहुन्छ हौ? त्यो डुङ डुङ बनाइराख्नु भएको छ।
पहिला हामी राणा शासन थियौँ नि त, त्यही राणामा पक्रिराख्ने, अनि पञ्चायत आयो त्यसलाई छोड्ने, काङ्ग्रेसको अब काङ्ग्रेसले पनि नराम्रो गरौँ त्यो अब छोड्यो, अग्रगामी सोचपट्टि हामी अगाडि लाग्ने हुनाले अब छान्दै छान्दै यता आएको हो। अब राणा शासनको मान्छे अहिले छ त कोही छैन, त्यही मान्छे हो यता आए, पञ्चायतको पनि यतै आए, अनि भनेपछि हिजो काङ्ग्रेस एमालेको पनि यता आए, यी हर्क साम्पाङ मात्र के गर्नु त? अब त्यो सबैलाई किन आयो, त्यही ठाउँमा बसिराख, त्यही नराम्रैमा बसिराख भन्नु भएन पत्रकारज्यूहरूले।
तर
आउनुहोस्, राम्रोपट्टि लाग्नु है। अब तपाईँ पनि भोलि पर्सिदेखि अब हर्क साम्पाङ जय भन्नुहुन्छ, किनभने मान्छे त हेर्दा यस्तो छ।
लाग्नुभयो, शुभकामना छ।
हिजो त ती पुराना मान्छेहरूले गर्दा पो म चाहिँ उतापट्टि लागेको छु, त्यो मेन्टालिटी मेरो मानसिकता त्यता गएछ। अहिले त अब उहाँ त राम्रो हुनुहुँदो रहेछ, नजिकबाट हेरेको रहन्छ भनेर तपाईँ नै जय जयकार गर्नुहुन्छ है।
तपाईँको एउटा झुट अर्को पनि भन्छु कि सर, सुन्नु न, तपाईँले पहिलो कुरा त मलाई नै चिन्नु भएन, हर्कसम्म जिताउने मध्येको एउटा म हुँ भन्नुभयो तपाईँले, तर प्रवेश राई अथवा नवीनजी को भन्ने चिन्नु भएन।
हजुर हजुर, हो,
पहिलो कुरा यी झुट हुनुहुन्छ क्या।
हजुर हजुर
हर्क साम्पाङको टिम को थियो भन्ने कुरा हर्क साम्पाङलाई सोध्नु, म को पनि उहाँलाई पनि सोध्नु तपाईँले है।
हजुर हजुर, हो।
बुझ्नु भएन? तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो तपाईँ नै जान्नुहोस्।
हजुर।
तर तपाईँले भिडियोमा बोलेको कुरा अहिले हेर्दा पनि देखिन्छ, बोलेको कुरा पनि होइन भन्नु पनि जसरी।
हजुर हजुर हजुर।
अनि तपाईँ जतिको फटाहा मान्छे त नि, मैले राजनीतिक फटाहा मान्छे त नि, दुराचारी कोही पनि देखिनँ हौ सर।
होइन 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 होइन, त्यो नभन्नुहोस्, किनभने त्यो चाहिँ के भनेदेखि मान्छेले नि नराम्रो कुरालाई तपाईँको अगाडि ल्याउँछ क्या, तर राम्रो कुरा चाहिँ हामीले अगाडि ल्याउने हो।
तपाईँको राम्रो त केही छैन सर, राजनीतिमा चाहिँ छैन।
ल, अनि साथ सहयोग दिनु नराम्रो कुरा हो, राम्रो मान्छेलाई होइन कसैले रियलाइज गर्छ होइन।
भोट मात्रै हाल्नुहोस् क्या तपाईँ, भोट मात्रै हाल्नुहोस्। यो केन्द्रीय सदस्य त्याग दिनुहोस् सर तपाईँ।
हेत्तरे होइन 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 होइन, यता सुन्नु, त्यो मान्छेले मान्छेलाई खाक पार्नु, हर्क साम्पाङलाई अन्तत सबैले ट्याक लाएर यो त ढुङ्गे मेयर, यो त के अरे, यो कताको, यो भनेर के मेयर, म भनेको छुइनँ।
धेरै जनताले भनिरहेको छ तपाईँहरूले बदनाम गर्नुभयो भनेर, त्यो त तपाईँले हिजो भन्नुभएको ढुङ्गे मेयर, तपाईँले ढुङ्गे मेयर भन्नु भएन, अनपढ गवार भन्नु भएन हिजो तपाईँले अनपढ गवार भन्नुभएको छ तपाईँले।
अनि यता भनेको छुइनँ, सुन, भनेको छुइनँ। अनि सुन्नु न,
उसको सर्टिफिकेट पनि छैन भन्दै हुन्थ्यो तपाईँले, एसएससी पास मात्रै भन्नुभएको छ तपाईँले,
मैले भन्दै मैले लु लु भिडियो ल्याउनुहोस्, लु लु ल्याउनु।
एसएससी पास मात्रै भन्नुभएको छ सर होइन?
अनि त्यहाँदेखि तपाईँहरूले त्यो जो जो नराम्रो नराम्रो कुरा ल्याइदिने, अनि राम्रो कुरा चाहिँ तपाईँहरूले नल्याउनु।
तपाईँले क्यामेरा अफ हुँदा के भन्नु भएको थियो? माओवादीले चन्दा उठाउँदा हर्क साम्पाङले कुटेको पनि भन्नुभएको छ सर।
त्यो मैले भनेको थिइनँ, बाइगड मैले भनेको थिइनँ, बाइगड मैले होइन होइन
फेरि ढाँट्नुभयो, फेरि ढाँट्नु, क्यामेरामा चाहिँ बोल्नु डराउनु भयो कि माओवादीले कुटेको हर्क साम्पाङलाई भन्नुभएको कि
होइन होइन, बाइगड मैले भनेको होइन, त्यो चाहिँ तपाईँले भन्नुभएको है, त्यो चाहिँ तपाईँले भन्नुभएको, त्यो चाहिँ तपाईँले मलाई थाहा, त्यो विषयमा चाहिँ थाहा छैन।
तपाईँले हर्क साम्पाङलाई चन्दा उठाउँदाखेरि, चन्दा उठाउने त हिजोदेखिको बानी हो, माओवादीले लेबर क्याम्पमा लगेर कुटेर अफगानिस्तान भागेको भन्नुभएको होइन क्यामेरा अफ हुँदा?
हजुर। होइन होइन, हर्क साम्पाङलाई त म चिन्दै चिन्दिनँ थिएँ, तपाईँको त्यो मेयरमा उठेपछि मात्रै हो।
फेरि अहिले जिताएको भन्नुहुन्छ, अहिले चिन्दिनँ।
होइन, मेयरमा उठेपछि हामीले चाहिँ तपाईँको त्यो भोट चाहिँ उहाँ राम्रो मान्छे भनेर गट्ट पारेर सारा खसालेको, जे कसम लाए पनि मै मरिजाउँ।
तपाईँ पनि राई होइन सर?
राई नै हो।
के मान्नुहुन्छ सर तपाईँ? तिनचुला मान्नुहुन्छ होइन?
तिन चुला माग हजुर मान्छु।
सुम्निया पारमा मान्नुहुन्छ? उहाँलाई सम्झेर माफी माग्नुहोस् सर, धर्म साह्रै छाड्नुभयो, पाप लाग्छ तपाईँलाई।
होइन होइन, माफी त म जहिले भगवान्लाई मागिहाल्छु होइन, तर मैले त्यो नबोलेको कुराहरू चाहिँ यसरी नसुनाइदिनुहोस् र उहाँको कुरा चाहिँ विश्वास नमानिदिनुहोस्।
प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ सर तपाईँ।
होइन, यो चाहिँ
तपाईँले नि सर अब कुकुरको मासु बेच्नुभयो, हिजो कुकुरको मासुलाई खसीको भन्नुभयो होइन, आज खसीको मासुलाई कुकुरको भन्दै हुन्छ क्या तपाईँ?
होइन होइन, हर्क साम्पाङ एकदम खसीको होइन, उहाँ त अर्ग्यानिक माथि लेखको झारलको त्यो लेखमा पाइने खसी भन्दा पनि राम्रो त्यो महा चिसो ठाउँमा बस्ने हुन्छ नि त, राम्रो उहाँ चाहिँ हो अर्ग्यानिक एकदम।
सुँगुरको?
त्यो अरूले ट्याग लगाइदिएर खालि पत्रकारज्यूहरूले बढाइ चढाइ अनि नभएको कुरा लगाइदिएर अशोकले यस्तो भन्यो अर्कोले यस्तो भन्यो अनि त्यसलाई राम्रोलाई चाहिँ लुकाइदिएर नराम्रो झिकेर यस्तो नगरिदिनुहोस्।
तपाईँले अर्को सर सुन्न, तपाईँले हर्क साम्पाङलाई अर्को पनि भन्नुभएको थियो, हर्क साम्पाङ भनेको चाहिँ करेन चाउचाउ हो, एमाले काङ्ग्रेस भनेको चाहिँ वाइवाई चाउचाउ हो भन्नुभएको थियो तपाईँले।
हजुर होइन, त्यस्तो भनेको होइन, मैले चाहिँ यसो भनेको उहाँ करेन जुन भए पनि उहाँ अर्ग्यानिक हो भनेर भनेको छु है मैले चाहिँ।
अर्ग्यानिक त उसलाई भन्नुभएको छ, कुलमान घिसिङलाई भन्नुभएको छ तपाईँले, भिडियो छ त्यो सर,
कसलाई होइन, के हुन्थ्यो, मैले त उहाँ झारल हर्क साम्पाङ त उहाँ लेखको उहाँ अर्ग्यानिक हो, यो माटोमा के अरे जन्मेको हो, यो भूगोलले मागेको हो पो भनेको छु त।
अहिले भन्नुभयो त्यो त। मैले हर्क साम्पाङलाई अघि पनि त्यहाँ बाइक चढ्दै गर्दा भनेको थिएँ, तपाईँले स्टेटमेन्ट पढ्नु पनि भयो होला, तपाईँ पढाउने मान्छे, मैले पनि कलेजमै पढेको थिएँ त्यो स्टेटमेन्ट के।
हजुर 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 हजुर
एउटा जोकरलाई, एउटा चटकेलाई नि दरबार पुऱ्यायो भने चाहिँ त्यो दरबार चाहिँ उसले दरबार बनाउँदैन क्या, राख्दैन, बाँकी राख्दैन क्या, त्यसलाई सर्कस बनाउँछ नि जोकरले त, चटकेले त।
हजुर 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 हजुर
यो राजेश खिमदुङ, आर्यन साम्पाङ र अशोक अविरल यो चटके जोकरहरूले चाहिँ नि हर्क साम्पाङलाई चाहिँ सर्कस नै बनाउने भयो भन्दैछन् क्या
हजुर कसले त्यसो भनेको?
जनताले।
हे खालि हामीलाई अब चाहिँ तपाईँहरूले हाम्रो प्रधानमन्त्री उहाँ बनाउला हामी आतुर छौँ, खतमै पार्ने हुनुभयो।
जनताले त देख्नै बनाउँदैन तपाईँहरूलाई त। कति सिट ल्यायो भने प्रधानमन्त्री बन्ने रहेछ सर नेपालमा?
अब उहाँले त अब जे होस् उहाँ बहुमतले प्रधानमन्त्री हो।
त्यो त कति सिट ल्याउनुपर्छ बहुमत ल्याउनलाई?
अब त्यो त जोड्नुपर्छ 110 र के अरे यता 165 जोड्नु पर्यो नि, त्यसको 51%।
कति हो त्यो भनेको? मलाई पनि थाहा छैन, त्यही भएर सोधेँ कि।
होइन, त्यो चाहिँ जोड्नु पर्यो, त्यसलाई चाहिँ 165 प्लस 110 कति भयो त हिसाब गरेर त्यो चाहिँ
गर्नु न सर, म हिसाबमा अलिक कमजोर छु क्या, म्याथ बल्ल बल्ल पास भए म।
होइन, त्यो त होइन, म पनि कमजोर नै छु, क्यालकुलेटर थिचौँ त।
त्यही त, कति सिट ल्याएपछि चाहिँ हुँदो रहेछ सोध्नु त।
यहाँ कति जितिसक्यो हेर्नुहोस्, अब आधीभन्दा जति बेसी हुन आँटिसक्यो।
अरूले बालेन भन्दैछ, तपाईँहरू हर्क भन्दै हुनुहुन्छ होइन?
अब बालेनलाई उहाँ हाम्रो श्रम संस्कृति पार्टीको।
मैले तपाईँको केन्द्रीय सदस्यलाई सोधेँ कि कति सिट ल्याएपछि बहुमतको प्रधानमन्त्री हुँदो रहेछ भनेको थाहै छैन, त्यो त हर्क साम्पाङलाई सोध्छु है भन्दै थियो।
हजुर, कुन चाहिँ
केन्द्रीय सदस्यहरू त्यस्तो रहेछ तपाईँको।
को थियो?
नाम किन लिनु सर, उसको विचार मानहानीको मुद्दा लाउँला।
221 चाहिँदो रहेछ।
221। अनि प्रत्यक्ष 138 मात्रै जस्तो लागेको थियो मलाई त।
पख्नु है, पख्नु, ए होइन, पख्नु है, जोड्दैछु है।
राम राम। होइन, चिट चोरेर पास हुनुभयो क्या सर तपाईँ पनि?
175 प्लस होइन, पख्नु न, 285 भयो। 175 र 110 त 285 भयो नि त। 285लाई 2ले भाग गर्दा
ल यो छोडिदिउँ सर एकछिनको लागि, ल यो म्याथ छोडिदिउँ कि।
हजुर
अब तपाईँ प्रदेशको
142, 143, 143। हजुर,
चिट चोर्नु भएको रहेन सर।
चिट चोरेको छुइनँ, चिट चाहिँ खालि त्यस्तै भन्नुहुन्छ, के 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 के, मलाई त खालि खुइल्याउने।
मैले तपाईँको पहिलो इन्टरभ्यू कति सम्मान साथ गरेको थिएँ नि होइन?
हजुर हजुर हजुर,
झुट बोलेको 12 दिन पनि टिकेन क्या सर, कमसेकम एक महिना त टिक्नु पर्थ्यो नि झुट।
होइन, झुट म झुट बोलेकै छुइनँ, होइन झुट म बोलेकै छुइनँ,
छक्कै परेँ क्या म त तपाईँलाई देखेर, प्रोफेसर जस्तो मान्छे होइन, म पनि कुनै बेला अलिअलि कलेज पढाएको मान्छे, यति साह्रो धर्म छाडा प्रोफेसर नदेखेँ कि मैले।
होइन होइन होइन, त्यसो नभन्नु न। खालि अब यो चाहिँ रिस चाहिँ केमा पोख्नु भयो भने मेयर साहबलाई खालि उ गर्ने, अरू नआऊ यहाँ, अशोक अविरल फटा, अर्को पनि फटा, राम्रो राम्रो जति नआऊ, बल गर्ने तिनजना मात्रै भाइरस।
3जना मात्रै भनेपछि मैले, 3जना मात्रै, भाइरस चाहिँ 3जना हो क्या तपाईँहरू, 20 हो तपाईँहरू।
हेत्तरी त्यो, हेत्तरी अब त्यो हाम्रो त्यसो नभन्नु न, यस्तो राम्रो राम्रो इमान्दार मान्छेलाई, अरूलाई चाहिँ अनि त्यो श्रमदाताहरूलाई ल्याएर बिचरा त्यो अनि उनीहरूलाई चाहिँ गरेर अनि मेयरलाई चाहिँ अनि गाँठो पार्ने विचार पो गर्नुभयो त।
तपाईँहरू नआएको भए हर्क साम्पाङ प्रधानमन्त्री बन्थे, तपाईँहरू आएर सघाउनु भयो क्या।
होइन होइन,
उदयपुरको टिकट पनि लिइदियो अर्कोले, फेरि भोट माग्नु जाने तपाईँ।
होइन होइन, त्यसो होइन।
यो जोकरहरूले के गर्नु लाग्यो सर?
हेत्तरी तपाईँहरूले चाहिँ खागै पार्न आँट्नुभयो, मेयरकै रिस छ क्या साह्रो भित्र। मलाई अरूभन्दा मसित भन्दा पनि मेयर अरू चाहिँ बरु आइदिनुहोस् भनिदिनुहोस् न। म चाहिँ के भन्छु भने
तपाईँहरू बाहेक सबैलाई welcome छ क्या सर।
म चाहिँ अरू सम्पूर्ण काङ्ग्रेस एमाले सबै पार्टीको यहाँ जोडिनुहोस्। त्यसले गर्दाखेरि बरु तपाईँहरूलाई म विनम्र अनुरोध गर्छु, मेयर साहबलाई चाहिँ प्रधानमन्त्री बनाउने पर्छ।
राप्रपाले अहिले वडा अध्यक्षको टिकट दियो भने जानुहुन्छ कि जानुहुन्न?
अब यस्तै यस्तै हावा हावा कुरा गर्दै बस्नुहोस् न। अब यसो गरेपछि त त्यहाँदेखि मान्छेलाई फैल्याउने अनि आफैलाई चाहिँ हँसाउने अनि त्यो नगर्नु न खालि। बरु यसो तपाईँले एउटा
तपाईँलाई खुइल्याउनु पर्छ र सर, आफै खुइलिसक्नु भयो त।
सुन्नु न, तपाईँले यसो भन्नु, बरु मेयर साहबलाई हर्क साम्पाङलाई विजय गराउँ, तपाईँहरू पनि आइदिनुहोस् भनेर आह्वान गर्नु।
तपाईँले विजय गराउन नसक्ने हुनुभयो क्या, तपाईँ आएर बदनाम भइसक्यो पार्टी।
होइन होइन, तपाईँले यहाँ भन्नु पर्यो, यहाँबाट तपाईँले भनिदिनु त लु, तपाईँले पनि भनिदिनु पर्यो।
हामी कसैको पक्ष लिनु मिल्दैन नि सर, मिडियाले त
मिल्छ नि, किन नमिल्नु?
कसैको पक्षधर।
राम्रो मान्छे पत्रकार नै हो, हिजो माथि माथि पुग्ने त्यसले।
तपाईँ सर लड्दाखेरि हर्क साम्पाङ तपाईँलाई भेट्नु चाहिँ किन आएन, किन आउनु भएन सर तपाईँ लड्दाखेरि?
हजुर होइन, बिजी हुनुहुन्थ्यो होला, मलाई थाहा
अनि अस्ति त त्यही नआएर मेरो चित्त दुखेर छोडे भन्नु भएन,
होइन। त्यस्तो भनेको कहाँ छु र, कहाँ कहाँ भनेको छु त्यो?
बिरामी पर्दा नहेर्ने, युज मात्रै गर्ने, प्रयोगकर्ता हो भन्नु भएन हर्क साम्पाङलाई।
होइन, भनेको छुइनँ मैले, त्यो भनेकै छुइनँ मैले।
तपाईँको टाउकोमा नि सर बिरामी परेको किरा पर्छ है। अब
होइन, उहाँले त यसो भनेको त, उहाँ अलिकति चारतिर जनताको काम गर्ने, उहाँ चाहिँ अब थाहा पनि पाउनु भएन, अनि त्यहाँदेखि अलिकति अलमल पऱ्यो होला भनेको त।
एक गिलास दुधमा नि सर सानो विष, एक थोपा विष पऱ्यो भने त्यो विषले मार्छ कि। तपाईँहरू त विष हो क्या सर। हर्क साम्पाङ दुध हो, तर सहितको होइन, सबै दुध तर हुँदैन नि, त्यो तरमा चाहिँ तपाईँहरू विष बनेर पस्नुभयो क्या।
हजुर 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 हजुर, तर विष त्यहाँ राम्रो राम्रो अमृतलाई चाहिँ तपाईँले यो विष भनेर लखेट्ने काम पो गर्न आँट्नुभयो।
अमृत भनेको को गऱ्यो? तपाईँ र राजेश खिम्लुङ होइन, अनि आर्यन साम्पाङ, तपाईँहरू विष
हजुर, होइन, हामी विष होइन, अमृत, हामी अमृत।
अमृत
अनि यो पार्टीलाई नै पहिला सल्लाह गर्ने नै हामी यो पार्टी खोल्नुपर्छ भनेर। अनि राजेश त अनि उहाँ माथिसम्म पुगेको बालेनलाई सुद्धा भन्नु, म उहाँ रेशम चौधरी
पत्याइन। उहाँ त कहाँ जय मातृभूमि पार्टीको महासचिव नि राजेश खिम्लुङ त,
को हो? अनि उता हो
डकुमेन्टमै हेरेको छु सर मैले।
हजुर, अनि
जय जन्मभूमि पार्टीको महासचिव राजेश खिम्लुङ छ, तपाईँ राप्रपा, अनि कसरी पत्याउनु तपाईँहरू?
होइन, हामीले मेयर साहबलाई पार्टी खोलौँ भनेकै हो, अनि उहाँ पनि इच्छुक गर्ने भएको, पछि तर बाइदे वे अब त्यस्तै पऱ्यो, कथाले कता कता परियो, बिरामी भइयो। हेर्नुहोस्, अब त्यो अरू कुरा भन्दा पनि अब त्यो सबै कुरालाई बिर्सेर सानोतिनो झिनो मसिनो अब अगाडि हामीहरू बढ्छौँ, त्यसलाई हामीलाई शुभकामना दिनु पर्यो।
तर
जय जय हर्क साम्पाङ भनेर भनिदिनुहोस् त एकचोटि, त्यति मलाई।
ल जय हर्क साम्पाङ के भयो, के भयो?
हजुर लु भयो, त्यति भए तपाईँलाई धन्यवाद दिएँ। अब हजुर
गिरिजा प्रसाद कोइराला के एकचोटि नि एउटा कार्यकर्ताले चाहिँ अरे गिरिजा बाबु तपाईँलाई त चोर भन्छ नि भनेर क्या, अब भन्नुहोस् न भन्नुहोस् भनेछ कि।
हजुर हजुर
अर्कोजना चोर भन्छन्, बाबु तिमी नै भनेर चोर भनेछ क्या, गिरिजा बाबु चोर भने मलाई के भयो भन्थ्यो अरे क्या।
हजुर हजुर
जय हर्क साम्पाङ भन्दा के हुन्छ र होइन?
हजुर। अब मत त दिनुहुन्छ नि त्यो होस् त
त्यो दिउँला नि सर, के भयो र?
होइन। यहाँ जय हर्क साम्पाङ भन्नुभयो भने यहाँ कहाँ छ? यहाँ मेयर साहबले, हाम्रो अध्यक्षज्यूले यहाँ कुपन राख्नु भएको छ। यहाँ के राख्नु भएको छ भने यो अबिर क्या, अनि त्यो चाहिँ हाम्रो चाहिँ जय हर्क साम्पाङ भन्नु बित्तिकै स्वाट्ट लगाइदिने, ल्याउँ लगाइदिउँ अबिर लगाइदिइहाल्नु।
अब सर अहिले तपाईँको सुन न, यता हर्क साम्पाङसँग लभ परिरहेछ, अब अहिले अर्कोसँग चाहिँ कोसँग लभ परेछ सर तपाईँको?
हजुर छैन, अब यहाँ ल्याउनु न, अबिर एकचोटि हालिदिन्छु क्या म।
कोसँग लभ परेछ अहिले तपाईँको? त्यो चटके नभन्नु सर, चटके नभन्नु, चटके नभन्नु।
अबिर यहाँ पाउनु न, होइन यहाँ लगाइहालौँ न एउटा।
ल समय र संवादको लागि धन्यवाद सर, धन्यवाद है, तपाईँ साह्रो पर्नुभएछ।
म पनि धन्यवाद धन्यवाद धन्यवाद।
ल
म त अबिर लगाइदिनु आँटेको। मेयर साहबलाई मुलुकले माग्यो भने म अशोक अविरल राई नगइदिँदा थोरैले उहाँ हार्नुभयो भने मसित चित्त दुखाउनुहुन्छ नि। माटोले मागेको, भूगोलले मागेको, समयले मागेको, त्यसले गर्दा होला मेरो कुनै कुरामा उहाँ हिजो चित्त दुखो एक दुई कुरा नराम्रो मैले भने होला, तर पनि मेरो मनमा चाहिँ उहाँ हुनुहुन्थ्यो पहिलादेखि र यसमा सेक्रिफाइस लगानी पनि मैले गरेको थिएँ। त्यसले गर्दा त्यो कुरालाई अहिले थाती राखेर हामीले नयाँ अग्रगामी निकासपट्टि हामी लाग्नुपर्छ। सानोतिनो कुरा मैले बोलेकै भए पनि मलाई कसैले माइन्ड नगर्नुहोस्, बा बिरामीको बेला बा भने पनि होइन, त्यो कुरालाई चाहिँ गर्दै हामी नयाँ अगाडि बढ्नुपर्छ, पछाडि हामीले हेर्नु हुँदैन भन्दै।
तपाईँलाई पनि हर्क साम्पाङले बाटाबाटै टिका लगाइदियो कि झुक्याएर पार्टी प्रवेश गरायो क्या सर? बानी फेरि उहाँको त्यो पनि छ, त्यही खोज्दै हुन्छ क्या तपाईँ अहिले पनि?
होइन मलाई त होइन होइन
चटकेहरूको त्यही छ नि, चटक देखाइहाल्ने,
होइन मलाई त बोलाएर तपाईँलाई होइन होइन प्रभु बोलाएर उहाँले के गर्ने कसो गर्ने, अब भोलि गएर मलाई मद्दत गर्नु पर्यो, तपाईँलाई कसरी मैले समायोजन कुन ठाउँमा के गरेर गर्नुपर्छ तपाईँ जतिको मान्छेलाई, अब उहाँले पनि रियलाइज गर्नुभएको छ सानोतिनो कुरा होइन।
बाटोबाट टिका लगाइदियो होइन।
त्यसले गर्दा मैले पनि आफ्नो कुराहरू राखेको छु। अब सानोतिनो कुरामा हामी झिनो मसिनोमा नजाउँ। अब कहिलेकाहीँ हुन्छ त, त्यहाँ छेउमा बस्दा पनि कहिले कोरिसाउँछ, कहिले के हुन्छ सानो कुरामा। अब त्यसले गर्दाखेरि ठुलो कुरामा उहाँ र मेरो विवाद होइन, केही हुँदैन।
राखी नेवाङलाई नि सर, राखी नेवाङ त चिन्नुहुन्छ, तपाईँहरूको पार्टीको नगर सदस्य धरानको, उहाँलाई तपाईँको घरमा बोलाएर उज्यालो नेपालमा जाउँ है सोल्टिनी भन्नुभएको होइन तपाईँले?
हजुर हजुर हजुर, मेरो सोल्टिनी नै होइन, खालि यहाँ है यत्तरै खालि त्यो म भनेकै छुइनँ, यसमा बस्नुपर्छ भने होइन, यसमा होइन, यसैमा बसौँ भनेर भनेको मैले।
मेरो सोल्टिनीलाई तपाईँ घरमा गरेको इन्टरभ्यू हो सर, राखीलाई बोलायो भने मार्छ है तपाईँलाई, कुट्छ अहिले तपाईँलाई।
खालि हामीलाई खुइल्याउने, मेयर साहबलाई ठन्डाराम बनाउने विचार, जोगी बनाउने विचार पो गर्नुहुन्छ कि क्या?
ल धन्यवाद सर, यति नै है सर।
सबै नह भनेपछि। हस् त, हस् हस्।